आमा, दाजुभाइ, दिदीबहिनी र मञ्चमा अग्लो स्थानमा रहनुभएका र केही बीच बीचमा रहनुभएका सम्पूर्ण पार्टी शुभेच्छुक साथीहरू, पार्टीका जिम्मेवार तहमा रहनुभएका प्रदेश सदस्य सुफलजी पनि देखिरहेको छु, जिल्ला सभापतिज्यू, हाम्रा सहकर्मी मित्र, समानुपातिक तर्फका साह्रै नै शालीन जनजातिको तर्फबाट र महिला उम्मेद्वार उमा घलेज्यू र विदेशबाट यो देशलाई पनि म केही गर्नुपर्छ भनेर पाल्नुभएका आदरणीय अनन्य मित्र डाक्टर विक्रम तिमल्सिनाज्यू र नुवाकोटमा मैले पराजय भन्न चाहन्न, गत निर्वाचनमा जनताले 70,000 मत दिएर विजय गराउनु भएको, आशाको भारी बोकाउनु भएका उम्मेद्वार जसले त्यो मतको संरक्षण गर्दै नुवाकोटलाई अझ हरियाली बनाउँछु भनेर आफ्नो हरेक समयहरू नुवाकोटमा दिइराख्नुभयो, दौडिराख्नुभयो, कुदिराख्नुभयो र नुवाकोटलाई आत्मनिर्भर बनाउन प्रयत्न गरिराख्नुभयो। त्यो आज उम्मेद्वार अगाडि हुनुहुन्छ, हामी साथमा छौँ। उहाँले रोप्नु भएको बिरुवा, उहाँले हाल्नु भएको त्यो पानीमा त्यो बिरुवा मर्ला कि भन्ने डरले आज पार्टीले जिम्मेवार कोठारी बोकाएर मलाई पनि पठाएको छ। त्यो उहाँले रोप्नु भएको बिरुवामा म पानी हाल्दै, मलजल गर्दै, अगाडि बढ्ने प्रण गर्दै एउटा उम्मेदवारीको रूपमा आएको छु। बागमती प्रदेशको सभापति र नुवाकोट क्षेत्र नम्बर 2 को समग्र तर्फबाट तपाईँहरू सम्पूर्णले स्वीकार्नुहोला। भक्तिमय न्यानो अभिवादन। आज यहाँ दुईजना उम्मेदवार अगाडि आउँदै गर्दाखेरि मलाई याद आइरहेको छ, मैले कसरी आफ्नो चिजहरू अगाडि बढाउने भन्ने क्रममा एउटा सानो संस्कृत श्लोकबाट सुरु गर्छु। किन हामी उम्मेदवार, किन हामी राष्ट्रिय स्वतन्त्र पार्टी, किन भविष्यको 21 गते पछाडिको प्रधानमन्त्री बालेन्द्र शाह भन्ने बारेमा त्यहाँबाट म सुरु गर्न चाहन्छु। यहाँ छ, अराजकी लोकमिह सर्वतो विद्रते भयातः रक्षार्थ मत्स्य सर्वस्य राजा नाम सृजत प्रभु। अराजकी लोकमिह, यो पृथ्वीमा मनुस्मृतिको भनाइ पनि, यो पृथ्वीमा जब अराजकता, भ्रष्टाचार, भयावह यस्ता यस्ता चिजहरूले सर्वतो विद्रते भयातः, जताततै यस्तै यस्ता चिजहरू, मान्छे मनुष्य बस्न नालायक यो पृथ्वी बनायो। त्यतिखेर ब्रह्माले पनि अब भएन, रक्षार्थ मत्स्य सर्वस्य राजा नाम सृजत प्रभु, त्यसको रक्षा गर्नको लागि, त्यसलाई सुरक्षा गर्नको लागि, पालन पोषण गर्नको लागि ब्रह्माले पनि त्यतिखेरको लागि, अहिलेको होइन, त्यतिखेर संसारमा राजा भनेर चाहिँ यो पृथ्वीको रक्षा गर्न ब्रह्माले पठाउनु भएको थियो। त्यस्तै गरी अहिले न्याय दिनको लागि यो देशमा रवि लामिछाने, यो देशमा बन्दै गरेको प्रधानमन्त्री बालेन्द्र शाह र कता कता यो नुवाकोटको जिम्मा लिनको लागि तपाईँ हामी सबैजना आज त्यो अराजकतालाई हटाउनको लागि, त्यहाँबाट शासन गर्नको लागि तपाईँ हामी सबै नुवाकोटवासी अब आजसम्म हामीले गल्ती गरेका, 40 वर्षसम्म गरेका ती गल्तीहरूलाई, त्यो भुलहरूलाई सच्याएर एउटा नयाँ आशा छाड्नको लागि आज हामी यहाँ उपस्थित भएका छौँ। तपाईँहरू सबैजनालाई मेरो हृदयदेखि नै प्रणाम छ। अब हामीले 40 वर्षसम्म गरेका ती गल्तीहरूलाई हामीले सच्याउन सक्नुपर्छ, ती सबै चिजलाई हामीले आत्मसात गर्दै अब अघि बढ्न सक्नुपर्छ। मैले भन्ने गरेको छु, नुवाकोटमा गएर लगभग लगभग भित्रका केही वडा बाहेक सबै वडाहरू अब 43वटा वडामा, मेरो क्षेत्रको 43 वडाको वडामा केही वडाहरू मात्रै बाँकी राखेर आउँदै गर्दाखेरि उहाँको छैन ठुलो आशा, केही पनि छैन। उहाँहरूले भन्नुहुन्छ अब तपाईँहरूले ठुलो ठुलो यो आश्वासन हामीलाई नबाँड्नुहोस्, तपाईँहरूले यो गरिदिन्छु त्यो गरिदिनु भनेर नभन्नुहोस्। हामीमा त्यस्ता आश्वासनका पोकाहरू, झोलाहरू, अब सबै चिजहरू हामीले बोकिसक्यौँ, भारी बोकिसक्यौँ। प्लिज यो नुवाकोटको मुहार तपाईँहरूले फेरिदिनुहोस् भनेर भन्दै गर्दा मैले उहाँहरूलाई भने र अब उहाँहरूले भन्दै गर्नुहुन्छ, कहिले पात टिपेको महिलाहरूले भन्दै गर्नुभएको छ, कहिले खेतमा आलु बोलिरहेको, आलु रोपिरहेको कृषकहरूले भनिराख्नु भएको छ, कहिले घरमा भाँडोभित्र छिरेर असर गर्छ कि भनेर नुवाकोटका आम बुवा आमाहरूले भनिराख्नु भएको छ। बाबु, जित त अब तपाईँहरूकै हो भनेर उहाँहरूले भनिराख्दाखेरि, तपाईँले यसपालि फलानु फलानुलाई हराउनु पर्छ भनिराख्दाखेरि मैले उहाँहरूलाई जवाब दिने गरेको छु। आज तपाईँहरूलाई पनि भन्छु, बुवा आमा दाइ भाउजू, म कसैलाई हराउन आएको होइन, म नेपाली काङ्ग्रेसलाई हराउन आएको होइन, म एमालेलाई हराउन आएको होइन, म माओवादीलाई हराउन आएको होइन। म आएको हुँ भने समग्र नुवाकोटलाई उठाउन आएको हो, नुवाकोटलाई जिताउन आएको हो, म कसैलाई हराउन आएको होइन। मैले काङ्ग्रेस हराउँदै गर्दा, मैले एमाले हराउँदै गर्दा, मैले माओवादी हराउँदै गर्दा आज यहाँ जनअपेक्षा बोकेर आउनुभएका कोही न कोही साथीहरू मेरो अगाडि हार्दै गर्दा त्यही नुवाकोट बनाउन आएको एउटा छिटो त्यसैलाई सहयोग गर्न आएको तपाईँहरूले पनि सँगसँगै कहीँ न कतै हार्नुहुन्छ। त्यसकारण मैले यो वाचा प्रतिबद्धता गर्छु। मैले सक्छु भने तपाईँहरू जुनसुकै पार्टीको हुनुहोस्, जुनसुकै दलको हुनुहोस्, म तपाईँहरूलाई उठाउन चाहन्छु। म ती काङ्ग्रेस एमालेलाई आजसम्म भोट हालेर बसिरहनु भएको र मलाई नै पुऱ्याउने युवा सरलाई पनि म सँगै उठाउन चाहन्छु। तर म नुवाकोटलाई कहिले पनि झुकाउन चाहन्न। आजसम्म नुवाकोटका आम नागरिकहरू झुकिगए, नेताहरू उठिगए, व्यक्तिगत रूपमा नेताको शैली उठ्यो होला, तर त्यहाँ बसिरहनु भएको आशाको भारी बोकेर बसिरहेको नुवाकोटका नेताहरू झुक्दाखेरि, नुवाकोटका यी सबै आम नागरिकहरू झुक्दाखेरि, उहाँहरू तल परिरहँदाखेरि नेताहरू सधैँ माथि परिरहे। त्यही कारणले म तपाईँहरूलाई म झुकेर हुन्छ कि म कहाँ छुटेर हुन्छ कि म समग्र नुवाकोटलाई उठाउन चाहन्छु। मैले भनेको पनि छु, यदि अच्युतम लामिछानेले हारेर अब नुवाकोट बन्छ, 40 वर्ष पनि वर्षपछि पनि तपाईँहरूलाई विश्वास लाग्छ भने अच्युतम लामिछानेले नुवाकोटमा हारेर यदि नुवाकोट बन्छ भने म त्यो नुवाकोटलाई बनेको उठेको देख्न चाहन्छु। तपाईँहरूले सबैजनाले मिलेर नुवाकोटलाई उठाउनै पर्छ। अच्युतम लामिछानेलाई तपाईँले पर्दैन व्यक्तिगत रूपमा उठाउन। म जिम्मेवारीको भारी मात्र बोक्न आएको हुँ, म जित्न आएको होइन, म जिताउन आएको हुँ। अहिलेसम्म नेताहरूले जितेर गए, तर नुवाकोटले हारेरै गयो। त्यसकारण म तपाईँहरूलाई जिताउन चाहन्छु र समग्र नुवाकोटलाई जिताउन चाहन्छु भनेर तपाईँहरू सामु वाचा प्रतिबद्धता गर्न चाहन्छु। अब हामी यो भन्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी अघि डाक्टर साहबले पनि भनिसक्नुभयो, हामी 84को चुनाव पर्खेर बसिरहेका थियौँ। 84 कहिले आउला कहिले आउला, थप 2 वर्ष 3 वर्ष अझ यो देशलाई यस्तै गरी बिगारी गयो भने अर्को 100 वर्षपछि धकेलिनेछ यो देश, त्यसमा नुवाकोट पनि अछुतो हुने छैन भन्नेमा मलाई विश्वस्त थिएँ। हामी सबै त्यही विश्वस्त थियौँ। देश 100 वर्ष धकेलिँदै थियो, बीचमा राष्ट्रिय स्वतन्त्र पार्टीले केही सरकार सञ्चालन गर्दै गर्दाखेरि आशाको किरण जाग्यो अनि हामीले आवाजहरू उठायौँ, भ्रष्टाचार विरुद्धका आवाज उठायौँ, केही राष्ट्र बनाउने कुराहरू अहिले शिशिरजीले भनेर गइसक्नुभयो, बीपी सरले भनेर गइसक्नुभयो। ती आवाजहरू उठाउँदा जनतामा एउटा चेतना फैलियो र त्यो चेतना फैलिएर आम बुवा आमा दाजुभाइ दिदीबहिनीहरू अलिकति सशङ्कित हुँदै गर्दा जेनजी भाइ बहिनीहरूले बुझे र बुझ्न पुगे, यो त साँच्चीकै हो रहेछ, अब हामी चुप लागेर बस्दैनौँ भनेर जेनजीको एउटा विद्रोह भयो। त्यो विद्रोह त्यो कतिको सङ्घर्षमा पुग्यो, कतिको आन्दोलनमा पुग्यो, त्यसको समीक्षा तपाईँ हामी बसेर गरौँला। त्यसले देशलाई कोल्टे फेरेर एउटा नयाँ दिशामा ल्याइदियो र राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएको आवाज सङ्घर्षहरूले सङ्घर्ष गर्दै त्यो शक्तिमा परिणत भयो। जेनजीको विद्रोह शक्तिमा पुग्यो। आवाज राष्ट्रिय स्वतन्त्र पार्टीको थियो, शक्ति जेनजीको प्रयोग भयो र त्यो 84को आन्दोलन, त्यो 84मा भइरहेको चुनाव 82मा आइपुग्यो। यो कारण एउटै छ, आवाज र विचार थियो राष्ट्रिय स्वतन्त्र पार्टीको, शक्ति थपियो जेनजीद्वारा र त्यो दुईटा शक्ति र आवाज, विचार र शक्तिले गर्दाखेरि आज यो चुनाव 2 वर्ष अगाडि आएको छ। थप दुर्घटना हुनबाट हामी जोगिएका छौँ भनेर म तपाईँहरूलाई भन्दै गर्दाखेरि अब नुवाकोट बनाउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले नुवाकोटको तिनैजना उम्मेदवारले र त्यो हामीले उम्मेदवार मात्र नभएर पूर्व उम्मेदवारहरू सहितको छलफलमा हामीले हाम्रा नुवाकोट बनाउने विचारहरू, वाचाहरू, प्रतिबद्धताहरू हामीले लिएर आएका छौँ। त्यो विचार, त्यो वाचा, त्यो प्रतिबद्धतालाई अब तपाईँहरूले साथ सहयोग दिनु भएन भने फेरि यो तुइएर जान सक्छ। त्यसको लागि हामीलाई शक्ति चाहिन्छ। त्यो शक्ति भनेको आउने फागुन 21 गते तपाईँहरूले अब ब्यालेटमा, बुलेट होइन ब्यालेटमा चाहिँ त्यो शक्ति तपाईँहरूले आफ्नो मतदान दिएर हामीलाई साथ दिनुभयो भने हामी कदापि पनि तपाईँहरूले दिनुभएको साथको हामी धोका दिने छैनौँ। त्यसैले म तपाईँहरूलाई यहाँबाट जानकारी गराउन चाहन्छु। अब हामीले 40-40 वर्षसम्म अरूलाई जिम्मा लगायौँ, विश्वास गऱ्यौँ। यही जिम्मा लगाउँदाखेरि, यही विश्वास गर्दाखेरि आज कतिको धोका मिल्यो, कतिको फल प्राप्त भयो, म त्यो कुरा तपाईँहरूलाई गर्न चाहन्न। त्यसको मूल्याङ्कन तपाईँले गर्नुहोला। तर हामी अब नुवाकोट क्षेत्र नम्बर 1 र 2 मा अब जिम्मा लगाउन होइन, जिम्मा लिन आएका छौँ। त्यो जिम्मा दिने काम तपाईँहरूको छ। त्यसको साथ र समर्थन हामीलाई चाहिन्छ। दिनुहोस् जिम्मा। यो दुईटा पिजोले, यो दुईटा फाइलले, यो दुईटा चाहिँ एकजना बहिनीले नुवाकोटलाई हामी कहिले पनि धोका दिने छैनौँ। हामी सक्छौँ, कति गर्न सक्छौँ हामीलाई थाहा छैन। हामी प्रयत्न गर्छौँ तर सक्दैनौँ। हामी यो कारणले सकेनौँ भनेर हामी तपाईँलाई भन्छौँ। त्यही हाम्रो पारदर्शिता देखाउनेछौँ, त्यही नै हाम्रो शासन गर्ने तरिका हो। शासनभन्दा तपाईँलाई अस्तिको लाग्ला कोही शासक आयो कि के हो भनेर, शासनभित्र लुकेको सुशासन छ। त्यो सुशासनमा पारदर्शिता हुन्छ, त्यो सुशासनमा सत्यता हुन्छ, त्यसले सत्य चिज जनाउँछ। त्यो सुशासन प्रदान गर्न पक्का पनि राष्ट्रिय स्वतन्त्र पार्टी तयारी छ। हामी सुशासनको नारा बोकेर आएका छौँ। अब म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, हामी सुशासनमा भ्रष्टाचार नियन्त्रणको कुरा होला, हामी पर्खिरहेका छौँ। यो देशको सबैभन्दा ठुलो जेल कहीँ बनेको छ भने कहाँ बनेको होला? यो देशको सबैभन्दा ठुलो जेल जहाँ अहिले तालचा लगाएर राखिएको होला, त्यो तालचाको चाबी तपाईँहरूसँग नुवाकोटवासीसँग छ। त्यो चाबी खोल्ने काम 21 गते गरिदिनुहोस्। नुवाकोटको जेलमा हटाउने नहटाउने ती भ्रष्टाचारीहरू कति छन् त्यहाँभित्र यी देशलाई बिगार्नेहरू नुवाकोटमा हुनेछन् भने यो देशलाई सपार्नेहरू पनि अब नुवाकोटमा बनाउने त्यही भएर नुवाकोटमा जेल बनेको छ। त्यो हामी छोड्दैनौँ। हामीलाई थाहा छ रवि लामिछानेलाई कसरी दुःख दिएको छ। मेरो मम्मी होइन, आमा हुनुहुन्छ। मेरो मम्मीलाई बाबु हुनुहुन्छ, मलाई चोर्न दिने मम्मी पनि, मलाई साथ दिने मम्मी पनि दुईजना सँगसँगै हुनुहुन्छ। सासु आमा पनि, मलाई जन्म दिने आमा पनि सँगै हुनुहुन्छ। म उहाँहरूलाई साक्षी राखेर पनि भन्न चाहन्छु, यहीँ बसेर भन्न चाहन्छु, मलाई मेरो आमाले भन्दै गर्नुहुन्थ्यो, रवि लामिछाने कहिले बाहिर निस्किन्छ बाबु? मलाई त के हो भन्दा पनि रवि लामिछानेको विश्वास लागिरहेको छ। रवि भएन भने त मलाई थाहा छैन। मैले रवि लामिछानेले यो देशप्रति बोकेको विचार, आस्था र उहाँले देख्नुभएको भविष्य तपाईँ हामीले कसैलाई शङ्का लागेको थियो होला जबसम्म उहाँ अबको प्रधानमन्त्री आफै बन्ने हो कि भन्दाखेरि। तर जब उहाँले प्रधानमन्त्री कसैलाई अगाडि सार्नुभयो अनि तपाईँ हामीले देख्यौँ एउटा यो पुरुष देख्यौँ, एउटा व्यक्तिभन्दा पनि माथिको विचार हामीले देख्यौँ। आज त्यो व्यक्ति श्रीकृष्णको रूपमा आउनुभयो होला, तर नुवाकोटमा दुईटा अर्जुन अगाडि आइसकेको छ। तिनटा हान्नु हो, पाँचटा हान्नु हो। रवि लामिछानेले दिएको त्यो विचारले हामी अगाडि बढ्नेछौँ। नुवाकोटमा त्यो श्रीकृष्णको रूपमा सुमन पाण्डेजीले पक्का पनि काम गरिदिनुहुनेछ। हामी अर्जुनको रूपमा त्यसको विचारलाई लिएर हामी अघि बढ्न तयारी छौँ भनेर मैले तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र तपाईँहरू सबै बुवाआमा दाजुभाइ दिदीबहिनी यहाँ हुनुहुन्छ, म थोरै जन्म पनि चाहेँ। त्यही भएर यो रवि लामिछाने जस्तो मान्छे, बालेन्द्र शाह जस्तो व्यक्ति जन्मिनको लागि कुनै समय आउनुपर्छ। हामीले गीतामा पनि सुनेका छौँ, यदा यदा हि धर्मस्य ग्लानि भवति भारत अभ्युत्थानं धर्मस्य तदात्मानं सृजाम्यहं परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। यसैको लागि यो देश बनाउनको लागि अहिले मैले भनेको आगति लोकमिन सर्वत्र वितर्के भयात रक्षार्थमस्य सर्वस्य राजा नाम सिद्धको प्रभुसँग भनेका मोरले भनेका र गीतामा लेखिएको अलिकति फरक फरक कुरा मात्र हुन्, कुरा एउटै हो, कुरा एउटै हो। जब जब देशमा यस्तो अन्याय हुन्छ, अत्याचार हुन्छ, त्यतिखेर बीच बीचमा यस्ता युग पुरुषहरूको जन्म हुन्छ। त्यो युग पुरुष भनेको अब देशको लागि उहाँहरू हुनुहुन्छ भने नुवाकोटको लागि म होइन, सबै आम नुवाकोटवासीले गर्नुपर्छ। म त तपाईँहरूको अगाडि मात्र लाग्ने हुँ, नुवाकोटका अर्जुनहरू पनि अगाडि देखिरहेको छु, बुवा आमाहरू अगाडि देखिरहेको छु। म तपाईँहरूको सारथी बन्न तयारी छु। गर्दिनँ म नुवाकोटको लागि एक कदम पनि म पास गरेर अगाडि बढ्दिनँ। त्यसकारण तपाईँहरू सबैले हामीलाई साथ दिनुपर्छ। त्यसो हो भने के हो त? अब नुवाकोटको लागि ल्याएको तपाईँले लिएर आउनुभएको विचार के हो? म तपाईँहरूलाई भन्छु, नुवाकोटले दुईटै क्षेत्रमा हामीलाई जिताइसकेको छ। जिताउन फेरि फर्का गएर सुत्नु खोज्छु, 2 घन्टा 3 घन्टा 11 बजे नेपालमा आइपुग्दाखेरि पनि निद्रा लाग्दैन। किन लाग्दैन भनेर यसो सोच्छु, अब 21 गतेपछि कसरी सरकार चलाउने भन्ने सपना, विचार, नीतिहरू दिमागमा खेलिरहेका हुन्छ। उहाँहरूले आशीर्वाद दिनुहुन्छ, तपाईँ तयारी गर्नुहोस् नुवाकोट बनाउनको लागि भनेर। अनि म सम्झिन्छु, उहाँहरूले मलाई सम्झाउनुहुन्छ, तपाईँको बलियो बलियो 25 शक्तिहरू हुनुहुन्छ भनेर फेरि कतै कतै भन्नुहुन्छ। अनि म भन्छु के हो बलियो भनेको? मभन्दा तौल धेरै हुनु बलियो हो? के पहिले राजाहरूले जस्तो आफ्नो परिवारले शासन गर्नु राख्नु बलियो हो? अनि के कसैलाई मासु भात चाँड रक्सी के के हो किनेर खाएर जनतालाई भुल भुलैयामा पार्नु बलियो हो? अनि यो देशलाई नुवाकोटलाई जहिले पनि शासन गर्ने मै हो भन्ने, तर नुवाकोटको उत्थान कहिले पनि नगर्ने व्यक्ति बलियो हुन्छ भनेर अब नुवाकोटमा पुग्छ? कहिले पनि नुवाकोटलाई उठाउन नसक्ने व्यक्ति बलियो हुन्छ? त्यसकारण म नुवाकोटलाई तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँ अब अच्युतम लामिछाने होस् चाहे विक्रम तिमल्सिना होस्, म त उहाँहरूलाई यहीँबाट प्रश्न गर्न चाहन्छु। यो हलमा जम्मा हुनुभएका आज नुवाकोटका मात्रै सूचना पाउनुभएको व्यक्ति 1000, 1500, 2000 भन्दा बढी साथीहरू यहाँ हुनुहुन्छ। म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, अब बलियो भनेको जसले नुवाकोटलाई उठाउन सक्छ, जसले नुवाकोटका नागरिकलाई उठाउन सक्छ, त्यो व्यक्तिलाई बलियो बनाउनु तपाईँ हाम्रो चाहिँ कर्तव्य हो। 40-40 वर्षसम्म यो देशलाई बिगार्नेहरूलाई हामी अब बलियो बनाएर बसिराख्न सक्दैनौँ। आउनुहोस्, अब अच्युतम लामिछाने, विक्रम तिमल्सिना एक्लै होइन, म त भन्छु 18 गते 19 गतेसम्म पनि तपाईँहरूलाई समय छ। यो सत्य र असत्य बिचको लडाइँ हो, यो अन्तिम युद्ध हो। काङ्ग्रेस, एमाले, माओवादी नुवाकोटका तिनटै मिलेर आउनुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीको विजय नुवाकोटमा अब भइसकेको छ। तिनटै मिलेर आउँदैछन्, टुङ्गो भइसकेको छ। यो हामीले भन्छ, मैले भनेको होइन। हामी युद्धमा आएका सिपाहीहरू हौँ, हामी पछाडि हट्दैनौँ। एउटासँग होइन, एउटाले हजारसँग लडेर संसार बनेको छ, लाखसँग लडेर बनेको छ। यो व्यक्तिहरू अब हामी एक्लै देख्नुभएको रहेको कुनै एउटा होटलमा म थिएँ, मेरो प्रतिस्पर्धी हुनुहुन्थ्यो, 4जना 5जना 6जना सुरक्षाकर्मीहरू, आम नेपालीहरू आज पनि सुरक्षाकर्मी छेउमा राखेर कसैले हात हाल्छ कि भनेर लिएर हिँडिरहनु भएको छ। म मेरो श्रीमतीलाई 11 बजे भित्र लैएर त्यही होटलमा जाउँ भनेर भन्दै गर्दा उहाँ दोस्रो तलामा हुनुहुन्थ्यो, तल्लो तलामा गएर चाहिँ उहाँका सबैजना सुरक्षा दिने व्यक्ति हुनुहुन्थ्यो, मसँग श्रीमती हुनुहुन्थ्यो, हाम्रा साथीहरू, मलाई जोगाउने रक्षा गर्ने साथीहरू माथि सुतिरहनु भएको छ, मलाई रक्षा गर्ने साथीहरू भन्ने हुनुहुन्थ्यो। मैले त्यतिखेर भने मलाई विश्वास छ, म त मेरो श्रीमती लिएर आइरहेको छु, मलाई जोगाउने नुवाकोटवासी हुनुहुन्छ, कोही छुट्टै व्यक्ति हुनुहुन्न, मलाई चाहिँदैन। मलाई कोही परेको यो नुवाकोटले जोगाउँछ, तपाईँलाई कसले जोगाउँदो रहेछ? आज पनि नागरिकको विश्वास नगरिकन आफूलाई जोगाउन लिएर हिँड्ने यस्ता व्यक्तिहरूलाई तपाईँले कोही पनि मतदान गर्नुभयो भने त्यो हाम्रो भुल हुनेछ। त्यसकारण म तपाईँलाई भन्छु, हुनसक्छ ममाथि हमला हुनसक्छ, ममाथि सबै चिजका हतियारहरू उठ्न सक्छन्। मलाई साथीहरूले भन्नुहुन्छ, सर गाडी एक्लै नचलाउनु, डर लागिरहेछ। त्यो डरसँगै तपाईँको आशा पनि छ, मैले बुझेको छु। कतै अच्युत लामिछानेलाई, विक्रम तिमल्सिनालाई नुवाकोटमा केही भइहाल्यो भने फेरि नुवाकोटले काहीँ कतै धोका पाउँछ कि भन्ने त्यो आशाले तपाईँहरूले पुरानो राजनीतिक परिपाटीले त्यो भन्नुभएको हो भन्ने मैले प्रश्न बुझिसकेको छु। त्यसैले म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, अब अच्युतम लामिछाने, विक्रम तिमल्सिना, कुमार घलेलाई कसैको छैन डर। अब मात्रै हामीलाई एउटै छ, नुवाकोटका सम्पूर्ण आम नागरिकको भर। विश्वास गर्नुहोस्, म तपाईँहरूको भर परेको छु, तपाईँहरूले नै हो व्यक्तिको रूपमा म अगाडि बढाउँदा मलाई त्यस्ता व्यक्तिहरूको लाग्दैन डर। मैले तपाईँहरूलाई यति मात्रै जानकारी गराउन चाहेँ। त्यसो हो भने अच्युतम लामिछानेले नुवाकोटमा यत्रो कुराहरू बोल्दै गर्दा के लिएर आएको छ? शासनमा सुशासन लिएर आएका छौँ, शासनमा हामीले सुशासन लिएर आएका छौँ। पारदर्शिता, भ्रष्टाचारको उन्मूलन, यी चिजहरू हामीले बोक्नेछौँ। नुवाकोटको जेलको कुरा मैले तपाईँलाई गरिसकेँ। प्रविधिमा डिजिटल पहुँच र विस्तारको कुराहरू हामीले लिएर आएका छौँ। त्यो सरकारी सेवामा होस्, त्यो जनताले प्रयोग गर्ने ठाउँमा होस्, त्यसलाई हामी चुस्त दुरुस्त बनाउने प्रयत्न गर्नेछौँ। सेवामा स्वास्थ्य र शिक्षा जुन गुणस्तरीय होस्, सर्वसुलभ होस्, कति सकिन्छ त्यसलाई निःशुल्क गर्नु छ। भोलि सरकारमा गएको भोलिपल्टै मैले सक्दिनँ, म तपाईँहरूसँग माफी मागेर भन्छु, फेरि आश्वासन दिन सक्दिनँ। पहिला देशमा देशको आय स्रोत बनाऊ अनि बल्ल समन्वय वितरण गरौँला। देशको आय स्रोत नबनाइकन वितरण गर्न सकिँदैन। मैले स्वास्थ्य फ्री गरिदिन्छु, शिक्षा फ्री गरिदिन्छु भनेर यहाँ आएर भने म 22 गतेबाट तपाईँहरूलाई फेरि ढाँट्न सुरु गर्नुपर्छ। म त्यो ढाँटको पोकाहरू झोलाहरू बोकेर आएको छैन। अहिलेलाई स्वास्थ्य र शिक्षा सर्वसुलभ, गाउँमा गयो पानी जान